प्रधानमन्त्रीको कार्यालय समेत रहेको सिंहदरबारको त हाल यस्तो छ। झन्डै 2 वर्ष भयो। विक्रम सम्वत 2072 साल वैशाख 12 गते नेपालमा विनाशकारी भूकम्प आएको थियो। हजारौंको ज्यान लिने, लाखौंको घर भत्काउने भूकम्पले गरेको क्षतिपछि पुनर्निर्माण कार्यमा ढिलाइ भयो भनेर अनेक गुनासो आउने गरेको छ। तर प्रधानमन्त्रीको कार्यालय समेत रहेको सिंहदरवारको अहिलेको अवस्था हेर्दा त के को गुनासो गर्नु र भन्ने अनुभूति हुने रहेछ।
सरकारी उदासीनताको कारण ऐतिहासिक सिंहदरवार अहिले पनि निकै जोखिममा उभिरहेको छ। जति सरकार परिवर्तन भए पनि सिंहदरवार भित्रकै ऐतिहासिक दरबारको संरक्षण गर्न नसक्नेले भूकम्प पीडित जनताका आवास र सम्पदाहरू संरक्षण गर्लान् भनेर कसरी आश गर्नु? आफ्नै आँगन र आफै बसेको दरबार पुनर्निर्माण गर्न नसक्ने असफल सरकारले आम नागरिक र मुलुकका समस्या समाधान कसरी गर्न सक्ला?
भूकम्पपछि झन्डै 2 वर्षसम्म सिंहदरबारभित्र पस्न कसैलाई अनुमति थिएन। भूकम्पपछि पहिलो पटक सिंहदरबारभित्र कस्तो क्षति भएका रहेछन् भनेर देख्न पाइएको छ यी फोटोहरू मार्फत। प्रधानमन्त्री कार्यालय रहेको राणाकालीन दरबार सिंहदरबारको मुख्य भवन अर्थात् स्टेट हल भूकम्पले क्षतिग्रस्त भएपछि प्रधानमन्त्री कार्यालय अन्त सार्नु परेको थियो। त्यसपछि सिंहदरबार भत्काएर नयाँ बनाउने कि पुनर्निर्माण गर्ने भन्ने विषयमा विवाद भएको थियो। सो बारेमा निर्णय गर्नका लागि नै यति लामो समय खर्च भयो। यसबीच देश हाँक्ने थलो सिंहदरबार घाइते, निरीह, लाचार भई ठिङ्ग अडिरह्यो। अहिले यसलाई रेट्रोफिटिङ गर्ने निर्णय भएको छ। अब योजना अनुसार काम हुन कति कुर्नुपर्ने हो त्यसको कुनै ठेगान छैन। भूकम्पपछि पुनर्निर्माण सुस्त भयो भनेर पनि के भन्नु र खै। सिंहदरबारका चिरा चिरा परेका भित्ताहरू खिज्याएर हाँसिरहेका जस्ता देखिन्छन्। यत्रतत्र अल्पत्र परेका टेबल, कुर्सी र अन्य फर्निचरहरू ताण्डव नृत्य गरिरहे झैँ देखिन्छन्। भूकम्पले लडाएका सरसामानमाथि जमेको बाक्लो धुलोले सिंह जस्तो सिंहदरबारलाई भूत बङ्गला बनाएको छ। पुनर्निर्माण प्राधिकरणको टोलीले बल्ल पुनर्निर्माणको अध्ययन सुरु गरेको छ। पुनर्निर्माणको काम नै सुरु हुन कति लाग्ने हो? कि सिंहदरबारलाई पनि धुर्मुस सुन्तलीलाई पो जिम्मा दिने हो कि सरकार?